नेपालको राजनीति यति बेला एउटा यस्तो मोडमा पुगेको छ जहाँ सत्ता बदलिएको मात्र छैन, अब हिसाब किताब पनि सुरु भएको छ। सत्ता सम्हालेको 12 घण्टा नबित्दै ठुल्ठुला नेतामाथि कारबाही थालेको बालेन शाह नेतृत्वको नयाँ सरकार अब सिधै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तितिर सोझिएको छ। 2062-63 पछि बनेको सबै सरकार, सबै शक्तिशाली पद अब एउटै प्रश्नको घेरामा छन्, सम्पत्ति कहाँबाट आयो, कसरी आयो? किनभने नयाँ सरकारले अब सबैको सम्पत्ति छानबिन गर्ने भएको छ। पहिलो चरणमै 11 पूर्व प्रधानमन्त्रीदेखि सयौं मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन हुने भएको छ, जसमा पहिले नै पक्राउ परिसकेका केपी शर्मा ओलीदेखि नेपालमै भएका पुष्पकमल दाहाल प्रचण्ड पनि छन्। यति मात्र होइन, यो अनुसन्धानको घेरामा शेरबहादुर देउवाको त सब परिवार नै परेको छ। तर सबैभन्दा ठूलो प्रश्न अहिले एउटै छ, शेरबहादुर देउवा र आरजु राणा कहाँ छन्? स्रोतका अनुसार देउवाको सपरिवार यति बेला हङकङमा छन्, उनीहरू उपचार गराइरहेका छन्। यस्तोमा नेपालमा अनुसन्धान अघि बढ्दा देउवा र आरजु पक्राउ पर्ने भए उनीहरू बोलाउँदा आउने अपेक्षा छ। तर उपचार गर्न भन्दै हङकङमा रहेका भनिएका उनीहरू अनुसन्धान भइरहँदा बोलाउँदा आएनन् भने चाहिँ के हुन्छ? सीआईबीको स्पष्ट सङ्केत छ, इन्टरपोलसम्म पुग्न सक्ने प्रक्रिया अघि बढ्न सक्छ। यता नेपालमै देउवा परिवार र नातेदारका घरमा छापा परिसकेको छ। कागजात कब्जामा छन् अनि जलेका नोटका टुक्रासम्म अनुसन्धानको विषय बनेका छन्। अझ रोचक कुरा, विदेशमा रहेका आफन्तहरू पनि अनुसन्धानको घेरामा रहेको स्रोत बताउँछ। यति मात्रै कहाँ हो र, ती आफन्तका कतिपय यात्रा त अभिलेखमै शङ्काको घेरामा छन्, तर उनीहरू पनि यति बेला सम्पर्क बाहिर छन्। यस्तोमा उनीहरू कसरी नेपाल आउँछन् अनि देउवा दम्पति अनुसन्धानमा सघाउन नेपाल फर्किन्छ कि फर्किँदैन, यो सबैको चासोको विषय बनेको छ। हो, देउवा र आरजु यति बेला हङकङमा छन्। देउवाको चैत 19 गते फलोअप रहेको र आरजुको दुवै घुँडाको शल्यक्रिया गर्नुपर्ने भएकाले उनीहरू हङकङमै रहेको बताइएको छ। यस्तो अवस्थामा अब उनीहरू उपचारपछि अनुसन्धानमा सघाउन नेपाल आउलान् भन्ने अपेक्षा छ, किनकि उनीहरू सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको दायरामा छन्। यस्तो अवस्थामा सम्बन्धित व्यक्तिले अनुसन्धानमा उपस्थित भएर सहयोग गर्नु आवश्यक हुन्छ। यदि उनीहरू स्वेच्छाले नेपाल फर्किएर अनुसन्धानमा सहभागी भए प्रक्रिया सहज र छिटो अघि बढ्न सक्छ। तर यदि बोलाउँदा पनि उनीहरू आएनन् भने त्यसपछि कानुनी प्रक्रिया कडा हुँदै जान सक्छ। त्यसैले पहिला औपचारिक रूपमा बोलाइनेछ र त्यसपछि सार्वजनिक रूपमा सूचना निकाल्न सकिनेछ। अन्तिम अवस्थामा इन्टरपोल मार्फत ल्याउने प्रक्रिया पनि अघि बढ्न सक्छ।